आज मैले नानीको लागि एकदमै हेल्दी मोमोज रेडी गरिरहेको छु र हजुरहरूलाई पनि यो रेसिपी सेयर गरिरहेको छु। मैले किमा बनाउनको लागि बन्दाकोपी, सोयाबिन र धनियाँ लिएको छु। यो बोल सानो हुनाले गर्दा चाहिँ मैले ठुलो बलमा चाहिँ यो किमालाई ट्रान्सफर गरिरहेको छु। यसलाई अझै हेल्दी बनाउनको लागि मैले यहाँ अलिकति क्यारोट, गाजर र अलिकति पनिर पनि एड गरिरहेको छु। यसलाई मजाले मिक्स गर्ने र यसमा टेस्ट अनुसार नुन र 2 चम्ची जस्तो मैले रिफाइन्ड ओइल एड गरेँ र यसलाई मजाले मिक्स गर्ने। हेर्नुहोस्, यसरी मैले यो किमा रेडी पारिसकेँ र अब मोमोको बेसलाई रेड पार्नुको लागि चाहिँ मैले यहाँनिर बिटको पानी युज गर्दैछु। बिटलाई चाहिँ मजाले बोइल गरेर मैले यो पानी बनाएको हो। हजुरहरूले मिक्सीमा पिसेर पनि जुस बनाएर एड गर्नु सक्नुहुन्छ है आटामा। र मैले यहाँनिर आटा लिएको छु। आटामा अब यो बिटरुटको पानीलाई चाहिँ मजाले हालेर चाहिँ मुस्न पर्छ। हेर्नुहोस्, मैले आटा पनि रेडी पारिसकेको छु। अब मोमो बनाउनुतिर लाग्छु है। र यसरी मैले आफ्नो मनपर्ने प्याटर्न लगाएर चाहिँ मैले मोमो स्टिम गर्न राखेँ। मोमो स्टिम हुन 15 देखि लिएर 20 मिनटसम्म लाग्छ। हेर्नुहोस्, बिटरुटको एकदमै हेल्दी मोमोज स्टिम भइसकेको छ। यसमा न त कुनै मैदा एड छ न त कुनै हुचिङ एड हुनाले गर्दाखेरि चाहिँ यो एकदमै हेल्दी हुन्छ नानीहरूको लागि। र मोमो भनेको चाहिँ हामी ठुलो सानो सबैलाई मनपर्ने चिज हो हैन। त्यही भएर मैले चाहिँ यसलाई हेल्दी वेमा चाहिँ स्टिम गरेर हजुरहरूलाई देखाएको छु। हजुरहरूले पनि यसरी नै नानीहरूलाई हेल्दी पाराले चाहिँ मोमोस बनाएर दिन सक्नुहुन्छ हैन। र मलाई फेसबुकमा, वाट्सएपमा मेरो फ्रेन्ड्सहरूले चाहिँ स्ट्याटस हेरेर चाहिँ मलाई यो रेड मोमो चाहिँ कसरी बनाउनु भयो भनेर मलाई सोधिरहनु भएको थियो। त्यही भएर मैले चाहिँ यो भिडियो हजुरहरूलाई आज सेयर गरेको हो है। र म यसरी नै टाइम पाएको बेला चाहिँ म हजुरहरूलाई म के के नानीको लागि चाहिँ म बनाउँछु त्यो हजुरहरूलाई म सेयर गर्ने ट्राई गर्छु है। हुन्छ, आजको भिडियो म यहीँनिर समाप्त गर्दैछु। हजुरहरू प्यारो प्यारो प्यारेन्ट्सहरू, हजुरहरू आफ्नो ध्यान राख्नुहोस् र आफ्नो नानीको पनि ध्यान राख्नुहोस् है। हुन्छ, बाई।